आज हरिशयनी एकादशी अति पवित्र दिन छ। तुलसीको बेर्ना सार्ने दिन। भगवान विष्णु आजबाट 4 मास शयन गर्नुहुन्छ योग निद्रामा। अति पवित्र दिन छ र आजबाट नै चतुर्मास आरम्भ। आजबाट नै हामीले एउटा दृढ सङ्कल्प गर्ने, म काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि शत्रुहरूलाई म छोड्छु भनेर सङ्कल्प गर्ने पवित्र दिन हो। आज अति पवित्र दिन छ र हामी भगवान विष्णु, भगवान नारायण आनन्दको स्वरूप हुनुहुन्छ। हजुर, आनन्दको स्वरूप हुनुहुन्छ। हामीले खोजेको आनन्द, आनन्द आफ्नै स्वरूप हो भनिएको छ शास्त्रले है। आफ्नै स्वरूप हो, त्यसै कारणले आनन्द खोजेर भेटेको छैन। आनन्द खोजेर पाइने चिज होइन हजुर। आफूले आफूलाई कसरी भेटाउने, स्वयं आफै हो। त्यसैले आनन्द आफ्नै स्वरूप भएको हुनाले आनन्द फेला परेन। किन त भन्दा आनन्द देखिने ठाउँमा हुँदैन, देख्नेपट्टि नै आनन्द रहेको हुनाले आनन्द हामीले प्राप्त गर्न सकेका छैनौँ। मान्छेले आनन्द चाहिँ धनमा खोज्छ, पुत्रमा खोज्छ, पत्नीमा खोज्छ, संसार भौतिक प्रपञ्चमा खोज्छ, तर बाहिर आनन्द खोजेर भेटिँदैन प्रभु। त्यसैले भनेको छ आनन्द भनेको व्यापक छ, व्यापक छ। जसरी दुधभित्र नौनी व्यापक रूपले रहेको छ, तर हामीले देख्दैनौँ नि। त्यो दुधलाई जमाएर दही बनाउने अनि मात्रै मथन गरेपछि नौनी देखिन्छ। त्यस्तै प्रकारले हामीभित्र काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी शत्रुहरू छन् हजुर। यिनीहरूले हाम्रो आनन्दलाई छोपिदिएको छ। हाम्रो जति बेलासम्म बहिर्मुख दृष्टि हुन्छ, देह ध्यास हुन्छ, अज्ञान हुन्छ, अविद्या रहन्छ, त्यति बेलासम्म आनन्द चिन्न सक्दैनौँ। आनन्दलाई खोज्ने होइन हजुर, आनन्दलाई चिन्ने हो। वास्तविक रूपमा दर्शनशास्त्रले, हाम्रा सम्पूर्ण उपनिषदले, गीताले पनि यही भन्छ, आनन्दलाई चिन, आनन्दलाई खोज्दै नहिँड। बाहिर आनन्द खोजेर भेटिने चिज होइन। हामीलाई कुनै पनि वस्तु, कुनै पनि पदार्थ प्राप्त हुँदाखेरि आनन्द त प्राप्ति हुन्छ हजुर, तर त्यो आनन्द टिकाउ हुँदैन नि। थाहा छ हजुरहरूलाई है। हामीले कुनै पनि वस्तु, कुनै पनि पदार्थ प्राप्त गऱ्यौँ भने क्षणिक आनन्द हुन्छ हजुर, अनि फेरि त्यो आनन्द हराइहाल्छ। त्यसै कारणले टिकाउ रूपमा सधैँको लागि हामीले सुख शान्ति प्राप्त गर्नु छ भने आफ्नो आनन्द स्वरूप भगवानलाई हामीले चिन्ने प्रयत्न गरौँ, बुझ्ने प्रयत्न गरौँ। यही भनेको छ शास्त्रहरूले। त्यसैले त भगवान कृष्णलाई के भनेको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेको छ। त्यसैले भगवानका तीनवटा रूप छन्, सत, चित, आनन्द। सद्रूप पनि हुनुहुन्छ, चिदरूप हुनुहुन्छ, आनन्द रूप हुनुहुन्छ। आनन्द स्वयं आफ्नै रूप हो। आनन्द बाहिर खोजेर पाइने कुरा होइन। यी पवित्र कुराहरू मैले मेरो गार्गी चौलागाई युट्युब च्यानलमा सधैँ राख्ने गरेको छु हजुर, त्यहाँ गएर सुन्नुहोला। आज हरिशयनी एकादशी, अति पवित्र एकादशी, त्यो एकादशीको महात्म्य पनि मैले मेरो गार्गी चौलागाई युट्युब च्यानलमा राखेकी छु, सुन्नुहोला, लाभ लिनुहोला। अति दिव्य। र गार्गी चौलागाई फेसबुक पेज पनि छ हजुर, त्यहाँ दिव्य दिव्य छोटा भिडियोहरू सुन्न सक्नुहुन्छ, त्यहाँ पनि फलो गर्दै जानुहोस् है त। हरे कृष्ण।